है। आज बनाऊँ अमिलो पिरो टक्क परेको नेपाली अचार। यो नेपाली अचार बनाउनको लागि चाहिँ मैले लिएको छु काँक्रो, गाजर, मुला, बन्दाकोपी, उसिनेको आलु, तिल, डल्ले आकाबारी खुर्सानी सबै हालेर मजाले बनाउनुपर्छ अनि इन्जोय गरेर खानुपर्छ। आज चाहिँ मलाई खाने मन लाग्ने, फेरि बुढाले सामान नल्याउने, अनि त्यस्तो ल्याएको सामानबाट मैले त्यस्तो खाने मन लागेको कुरा बनाएर नखाने, त्यस्तो त कुरै हुँदैन नि साथीहरू। मलाई मन परेन, मिठो लाग्ने केही कुरा खाने मेरो बुढाले त्यो त जसरी भए पनि ल्याइहाल्नुहुन्छ। त्यही भएर आज चाहिँ म नेपाली अचार बनाउँदैछु, मजाले खानुपर्छ ल। काटेको यो अचारको लागि बनाएको यसमा चाहिँ मैले नुन हालेर राखेको छु साथीहरू, पछि पानी नफुटोस् भनेर अगाडि नै नुन हालेर राखेको, त्यही भएर त्यतिखेरसम्म अब बन्दा काट्छु म चाहिँ। मजाले बन्दालाई मसिनो गरेर काट्ने। बन्दा हाल्यो भने मलाई चाहिँ यो अचारमा एकदमै मिठो लाग्छ क्या, अलिकति भए पनि बन्दा चाहिँ हालेको मनपर्छ मलाई चाहिँ, त्यही भएर बन्दा काट्न थालेँ। अब आयो यो अचारलाई झान्ने पालो। अचार झान्नको लागि चाहिँ मैले कराईमा तेल तताउन राखिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ सबै सामान रेडी छ, अचारलाई झान्न मात्रै बाँकी हो। त्यसका लागि चाहिँ मैले तातेको तेलमा काटेको अघि नै राखेको अगबरी खुर्सानी राखेँ। यो पिरो धेरै हुन्छ नि त, त्यही भएर मैले दुईवटा मात्र राखेँ। अब त्यसलाई गोबीलाई पनि हल्का फ्राई गरिदियो भने क्या दामी हुन्छ कि। त्यो तातिसकेपछि तातेकै भाँडोमा हाल्नको लागि चाहिँ ग्यास बन्द गरिदिएँ मैले। अब मजाले कोपीलाई चलाइदिने अनि